आमा छोरा मिलेर एकदम सोझी बुहारीलाई हेपेको। ममता एकदम सोझी छ अरे हो।
है,
रोको के भयो तँलाई यता हेर। ओ ममता, ममता किन रोक्यो त? तपाईँहरूले धेरै मान्छेले हेट गर्नुहुन्छ त्यो थाहा छ, I understand होइन, जे छ त्यही होइन।
बडा नराम्रो केही पनि होइन, जे छ त्यही बनाएको।
यसको आमा त कस्तो खालको रहेछ, आमा छोरी आमा छोरा मिलेर यो एउटा भएको केटीलाई एकदम यिनीहरूले हेप्ता रहेछन् भनेर भन्नु, यो बारेमा तपाईँ के भन्न चाहनुहुन्छ त?
त्यस्तो पो भनेको छ।
خطير ودماغي بتعمل شايف عصافير.
सो हेलो एन्ड नमस्ते सबैजनालाई, I hope तपाईँहरू सबैजना सन्चै आरामै हुन्छ होला। हामी पनि एकदम धेरै सन्चै आरामै छौँ गाइजहरू। अनि सन्चै आरामै छौँ भन्दाखेरि पनि यो 2 वर्षको बच्चोले के खाएको? अबुई मलाई पनि दिएन हौ।
2 वर्षको बच्चाले चुरमुरे खायो होइन बहिनी?
ए मलाई नदिने?
कहाँबाट ल्याएको?
त्यो मलाई दिन्न अरे त गाइजहरू, देऊ न मलाई। बाबालाई माया साया केही छैन, यहाँ आऊ छिटो। उसको अब हजुरआमालाई पो माया गर्दै रहेछ त्यसले त। बाबाको माया लाग्दैन किन?
पख भन्न।
बाबाको माया लाग्दैन किन? आमाको लाग्छ। अनि यता मम्मीको, यता हेर्न मम्मी, ए मम्मी यता हेर्दै, यता मम्मीको चाहिँ ए गाइजहरू हेर्नु त, 2 वर्षको बच्चो ए कस्तो सरारत, यता आउन हौ। आमामा गाइजहरू कस्तो कति बिना सरारत हो यो 2 वर्षको बच्चो।
आफ्नो मम्मीको लागिहाल्छ नि होइन बहिनी?
ए आफ्नो मम्मीको चाहिँ लाग्छ है।
लाग्दैन त,
ए अनि आफ्नो मम्मीको माया लाग्छ तिमीलाई? हँ मम्मी?
लाग्छ भनिदेऊ न, लाग्छ नि।
अनि नानी खुत्रुकेमा पैसा चाहिँ कति जम्मा गरिसक्यौ तिमीले? हँ हेर मलाई लात्ती हानेको गाइजहरू एक नम्बर हेप्न थालेकी छ है गाइजहरू, यसले चाहिँ मलाई एक नम्बर हेप्न थालेकी छ।
बाबा लात्ती हान्नु हुँदैन,
हँ
लगाइदिइसकेको छ ढोका, ढोका लगाइसकेको छ, आऊ।
ढोका लगाइदिउँ भन्दै उता गई। अनि तपाईँ के भन्न चाहनुहुन्छ त्यहाँ फ्यामिलीहरूलाई?
के भन्न चाहनु अब, राम्रोसँग भिडियो बना मिले।
अनि गाइजहरू मलाई एउटा कुरा मलाई यस्तो नरमाइलो लागिरहेछ होइन, सब मान्छेहरूले हामीलाई चाहिँ एकदम धेरै हेट गर्नुहुँदो रहेछ। अनि मतलब कमेन्टहरू पनि मैले कति धेरैहरू हेरेको थिएँ। अनि मैले 6 दिनसम्म सायद भिडियो पनि बनाइनँ, अनि एकदम हेट गर्नुहुँदो रहेछ। अनि तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ त? लु भनिदिनु त, हाम्रो भ्लग के सबै मिलेर बनाएको भनेर भन्नुहुन्छ, लु तपाईँ के भन्न चाहनुहुन्छ त्यो?
ए होइन, सबैजना मिलेर बनाएको, त्यस्तो झगडा नराम्रो केही पनि होइन, जे छ त्यही बनाएको।
जे छ त्यही होइन, जे छ त्यही बनाएको। अनि यसको आमा त कस्तो खालको रहेछ, आमा छोरी आमा छोरा मिलेर यो एउटा भएको केटीलाई एकदम यिनीहरूले हेप्ता रहेछन् भनेर भन्नु, यो बारेमा तपाईँ के भन्न चाहनुहुन्छ त?
त्यस्तो पो भनेको छ? कसले भनेको त्यस्तो?
लु भन्नु, यो बारेमा तपाईँ के भन्न चाहनुहुन्छ त? तपाईँ अब तपाईँ एकदम खराब अरे होइन, यहाँ गाइजहरूले त्यस्तै भन्दै हुनुहुन्छ होइन, अडियन्सहरूले।
म
अनि ममता पनि एकदम रिसाइरहेको छ त्यही कमेन्ट देखेर चाहिँ।
त्यस्तो के के भनेको छ मलाई थाहा छैन है, मैले
अनि आमा छोरा मिलेर एकदम सोझी बुहारीलाई हेपेको। ममता एकदम सोझी छ अरे हो।
है।
यो गाइजहरू एकदम सोझी अरे खै, अब सोझी मान्छेको अनुहार गाइजहरू हेर्नु त।
बाठी चाहिँ ममता हेर्दा म चाहिँ
अनि म चाहिँ यति भन्न चाहन्छु, तपाईँहरूले धेरै मान्छेले हेट गर्नुहुन्छ त्यो थाहा छ, I understand होइन, तर ममता सोझी छैन है गाइजहरू, म यति कुरा चाहिँ भनिदिन्छु, ममता जस्तो बाठो मान्छे कोही छैन। हिजो म मम्मी साथीसँग दमक मात्रै के गएको थिएँ, राम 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 फोन हानेर दिमाग खराब हैरान बनायो ममताले मलाई।
अब म त ठिकै थिएँ,
अनि लु भन, हैरान बनाएकै मलाई ममताले, साँच्चै भनेको।
के भएर हैरान बनाए त?
घरि कसले फोन गर्छ ममताले, ओइ बिष खाए ममता मरि हस्पिटलमा जोइन्छ भन्छ, घरि के भन्छ, दिमाग खराब दिमाग खराब।
तँ आइनस् भनेर, तँ आउँछस् भनेर, तँ आइनस् अन्त आउँछस् भनेर उसले तँलाई हत्या।
अनि ममता एकदम सोझी छ अरे हो त। लु तपाईँ के भन्न चाहनुहुन्छ त? लु
सोचेको छैन, एकदम बाठी खालको थिएँ। कसले
ममता एकदम बाठी छ। अनि यता हेर, लु त के भन्न चाहन्छस् लु भन, यो फ्यामिलीहरूलाई के भन्न चाहन्छस् लु भन्दै नि त। गाइजहरू Mamta is very very fire छ। फायर भन्दाखेरि पनि यसलाई अब अलिकति बोल्न मन लागेको छैन, किनकि हिजो म दमक गएँ साथीसँग, अनि कुन चाहिँ केटीसँग त बसेर आइस् त भनेर यसले एकदम शङ्का गरेकी छ। म त्यस्तो हिँड्ने खालको मान्छे पनि होइन, बुझिस् नि, बुझिस् तैँले? नाके नि। अनि त्यही नै हो, बरु अनन्या धेरै सोझी छ।
उसले बोलिहाल्छ, अनन्याले बोल्छ होइन बहिनी? अनन्या
अनन्या ओए बहिनी मैले मम्मीलाई हेप्छु अरे हो। ओए कहिले हेपेँ मैले फेरि तेरो मम्मीलाई? अनि त्यही हो। अनि तपाईँहरूलाई त्यस्तो नराम्रो नराम्रो कमेन्टहरू नगरिदिनु भन्न चाहन्छु, भित्रै मनबाटै भनिदिन चाहन्छु। अनि तपाईँ पनि भन्नुहुन्छ होइन अब
के चाहिँ त्यस्तो अब राम्रो के अरे नराम्रो नराम्रो चाहिँ हामीलाई नसोच्नु होला तपाईँहरूले, त्यति नै हो।
अनि त्यही हो। अनि मम्मीलाई फेरि रिस उठ्छ क्या एउटा कुरा चाहिँ, अब कस्तो कस्तो टाइपको भने, अब अलिकति घरको सामानहरू अब ममताले पनि त्यस्तै गर्छ नि त, अब लुगाहरू राम्रो राम्रो लुगाहरू लगेर फ्यालिदिन्छ अनि धोइदिन्न, आफ्नो लुगाहरू अब आफूले केयर गर्नुपर्ने लुगाहरू गर्दैन, उसले आफ्नो कामहरू गर्दिन। अनि त्यो भएको कारणले गर्दाखेरि मम्मीले गाली गर्नुभएको। अनि मैले पनि त्यसमा अलिकति कुराहरू ममतालाई भन्न खोजेँ, तर यो यसको अलिकति यो रिसाउँछ के, अनि त्यही भएर यस्तो भएको।
नजानेका कुराहरू सिकाउँदा किन रिसाउनु?
अनि अब अस्ति लुगा त्यत्रो लुगाहरू बोराको बोरामा हालेर ममताले फ्याल्दै थियो नि त, अनि त्यही भएर मैले पनि गाली गरेँ कि यस्तो यस्तो नगर, अब लुगा उसले फ्याल्छ, अब नानीको ब्याग पनि त्यस्तै गरी होइन त ममताले। अनि त्यही भएर अब म चाहिँ अब भर्सक अब त्यो हुन्छ नि यो नानीको लुगा पनि यस्तो फोहोर फोहोर बनाइन्छ कि ममताले, होइन राम्रोसँगले धुन्न पनि बिचरा हाम्रो नानीको लुगा होइन। नानी कति राम्री छ नि, तर के गर्नु राम्री बनाउनै जान्दिनँ आमाले नि। नानीलाई पनि सोध्नु हो कि नानी भन त, बाबाले भनेको रियल हो? नानीको अन्तिम मजा कि थियो लु आऊ आऊ न।
नगर्न हौ, नगर्न हौ।
भूत आयो भन्थ्यौँ। ओ गाइजहरू एकदम यो पनि एकदम रिसाएको तेरीमा छडा त रिसाउँछ झन्।
के हो नानी, मलाई दिने नदिने
ओइ त्यसलाई त मैले लु फुटाउ त, लु फुटा त।
के हो यो?
यसको दाँतमा गाइजहरू हेर्नु त किरा लागेको छ, यी गर त खै। अब गाइजहरू हेर्नु त यसको दाँत, अब यो बिचमा के हो मम्मी हेर्नु त, बिचमा के हो यसको दाँत? यी ला बहिनी हेर तेरो दाँतमा त किराले खाएछ ला।
किराले खाएको। भोलि पर्सि फुस्किन्छ, फुक्रिन्छ हौ भोलि पर्सि।
अब तेरो दाँत किराले खायो।
यहाँ अलिकति ठुली भएपछि बहिनीको फुकालिहाल्नुपर्छ दाँत नि बहिनी, पहिलेका दाँत सबै फुस्किहाल्छ। यहीँ गरिदेऊ त सानो, यहीँ गरिदेऊ त, सबैलाई देखाइदेऊ त।
ए गाइजहरू नानीलाई चक्लेट नदे जङ्क फुडहरू नदे भन्नुपर्छ। ममता मरिगै मान्दिनँ, खालि त्यही एउटा चिज बल ललिपप खाएर नानी सुकिसकी पुरै मोटाउने नानी एकदम दुब्लाइसके। यसलाई पनि फेरि गाइजहरू ममता चाहिँ एकदम फायर भएर बसिरहेको छ यहाँनिर चाहिँ। अनि यसलाई चाहिँ खै के चाहिएको हो कोनि, पुरै कपालमा पनि पुरै रातो रातो लाएर बसिरहेको छ यो चाहिँ एकदमसँगले पुरै एकदम गाजाले म्याउ भएर बसेको छ। लु फुटाउ त। आमा छोरी कति धेरै मिलेका आम्बो। ओ मम्मी यहाँ आउनु त, एउटा कुरा भन्नु छ भित्र नि त, तँसँग एउटा सल्लाह गर्नुपर्ने छ हौ। ल आइज नि त, ल आइज नि त, लु आइज, आइज नि त, लु तँसँग एउटा सल्लाह गर्नुपर्ने छ, ल आइज।
के हो
ममतासँग एउटा सल्लाह गर्नुपर्ने छ कि मम्मी, एउटा सल्लाह गर्नुपर्ने छ कि ममता एकदम छ नि पुरै विदेश जान्छु कि विदेश जान्छु भनेर भन्दैछ। अब तपाईँ के भन्न चाहनुहुन्छ त्यो कुरामा लु भन्नु?
को नि त अब तिमीहरू बुढाबुढी सल्लाह गर्नु, जान्छ भने पासपोर्ट
त के विदेश जाने हो त? त जान्छस् त विदेश? विदेश जाने त? मलाई धम्क्याएको मात्रै हो गाइजहरू, यो मलाई छोडेर जान सक्दिनँ।
सबैजना गएको देखेर
जब एक दिन घरबाट कहीँ निक्ल्यो भने साथीहरूसँग बर्थडे पार्टीमा मात्रै गएको के थिएँ, फोन गरेर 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 दिमाग खराब दिमाग खराब पान पराग बनाइदियो तेरो आमाले मलाई। आमालाई अलिकति सम्झाएको के
विदेश जानु पासी बरु कमाएर ल्याउने थियो होला हौ पैसा।
चुप्पा गरिदिउँ त ल।
है विदेश जान पासी बरु म चाहिँ जान्थेँ।
आयो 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 नगर न हौ। गाइजहरू यसले त मलाई एकदम जगड्छ त, यो त कस्तो खालको जगट्ने केटी रहेछ यो त। त जगड्छस् मलाई? हेर्नु त यो ममताको हालत कस्तो छ। अबै बिचरा बुढाले धोका दियो। अबै बिचरा बिचरा। यसले चाहिँ मलाई एकदम लट्ठीले कुट्न खोज्छ गाइजहरू। यो कस्तो सरारत भयो कि त, यहाँ आइज त, गुटुङ उता कुद्छ त। ओइ सर्प आयो अब त्यहाँ, यहाँ आइज त, मलाई के कुट्ने भयो कि? हेर उसको आमाको हाफपेन्ट लाएर कुदे कि, अब्बुई आमाको पो हाफपेन्ट लाएर कुद्छ त्यो त।
होइन उस्तै हो।
ओ यहाँ आइज,
खुट्टा घोच्छ भनेको
यहाँ आइज न ओइ।
बहिनी, खुट्टा घोच्छ भने अहिले च्यास्सै खुट्टा घोच्छ भने।
एकदम सरारत चेलो लट्ठी लट्ठी लिएर हिँड्छ त, फटाइ फटाइ लट्ठी लिएर हिँड्छ। ओइ त लाज लाग्दैन? लाज लाग्दैन लट्ठी लिएर किन? लाज लाग्दैन त लट्ठी लिएर किन हिँड्ने? लाज लाग्दैन तँलाई लट्ठी लिएर? लाज लाग्दैन गाइजहरू हेर्नु। ओइ मैले यो लट्ठी त रे दिन्न हुँदैन के लट्ठी नाइ, भित्र आऊ अनि म त तँलाई बाहिर बाहिर कुचेस फटाइ। तँ अस्ति पनि आरबसँग पुरै खेलेर पुरै झगडा गर्दै रहेछ। फटाइ फटाइ हुन्छस् त? फटाइ हुन्छस् त? लाज लाग्दैन? फटाइ हुनु? फटाइ ओ फटाइ गई। गाइजहरू हेर्नु त एकदम कस्तो रिसा भयो कि यो। आमामामामा अहिले त यस्तो रिसा छ, झन् पछि त यसले त मलाई मार्छ होला त।
ऊ हेर त लट्ठी ल्याएर कुट्न खोज्दैछ 2 वर्षको बच्चालाई त म पकाएँ। नानी अहिलेबाट यस्तो रिसा चाहिँ पछि त यसले मार्ने रहेछ त नि।
मार्छै होला नि अब के गर्नु, माऱ्यो अब।
हँ पछि त मार्ने रहेछ त नि। हँ अब तपाईँलाई पनि पछि कुटिदिन्छ। मेरो मम्मीलाई यसले मेरो मम्मीलाई हेपे कि भन्दै अस्ति भन्दै थियो
कुट्दिनँ है, कुट्दिनँ मलाई किन कुट्नु, मैले के नराम्रो गरेँ हो मलाई कुट्नु।
तपाईँ अब अलिअलि ममताले के के कामहरू बिगार्छ नि त, अनि गाली गर्नुहुन्छ नि पछि फेरि बुढीले पुरै माया गर्छ।
बहिनीले मेरो माया गर्छ।
बोलाउनु त ल कतिको माया गर्दो रहेछ।
के भन्थेँ अहिले आउँछ कुदेर होइन।
ओइ बहिनी मम्मीले बोलाउँदै हुन्छ आउने है आमाले। हेर्नु गाइजहरू पुरै एकदम कुद्न थाल्यो केटी त। आम्बो ओ के ल्याएको त? कसको भाइ ल्याएको?
बहिनीले मेरो माया गर्छ नि बहिनी, अर्जुनले मेरै माया गर्छ नि।
आम्बो अनि यो त हिजो अस्ति जन्मेकी होइन यो फुच्ची?
भाइ ल्याएको उसले
यो फुच्ची त हिजो अस्ति जन्मेकी होइन त कत्रो सरारत गर्ने भयो कि त है।
कत्रो राम्रो भाइ ल्यायो हौ यसले।
आम्बो हँ
त्यता हेर्दै हेर्दै देखाइदियो अरे भाइ देखाइदियो।
भाइ देखाइदियो नि त तेरो भाइ यहाँ गाइजहरूलाई। अब भाइ म लान्छु ल भाइ। कसको भाइ हो यो? होइन हौ भाइ पर्दैन कि म लान्छु नि यो भाइ। ल दिएन हौ
भाइ रोयो छिटो छिटो बहिनीको भाइ।
भाइलाई फकाउँछ अब गाइजहरू। हेर्नु त यसले
भाइ आ भन्न बहिनी
कुटे उसको भाइलाई मैले छोएँ अरे भन्दैमा यसले लट्ठीले पो हान्न खोज्छ त। तँलाई मैले लु त लु त लु
हो नाच्दै नानी भाइलाई बोक्नु।
तँलाई मैले कुटौँ। ओइ नहान बहिनी के गरेको लट्ठीले नहान्न।
पुरै फिल्म देखाउने खालको रहेछ नि त यो।
ओइ तँ लट्ठी नचला त, लट्ठीमा पनि फ्याँक्दिनँ हौ यसले मलाई हानेको हानै छ हौ सिर्काउन।
बिलाइ
तँलाई मैले यसलाई नुहाइदिउँ त,
हुँदैन भन्न है। ल
तँलाई नुहाइदिउँ म।
हेलमेट लगाइदिन्छु तिमीलाई म, हेलमेट
यताले यता लिएन लट्ठी, लट्ठी खेल्नु हुँदैन भनिरहेको छु झन् त्यत्रो।
छोड्दे।
के अरे लु त भ्वाक्कै हानिदिउँ भन्छ त यसलाई त। एक नम्बर छाडा कसले बनायो मम्मी यसलाई?
मलाई त भन्छ भक्कै हाल्ने बहिनी, त्यसो भन्नु हुँदैन बहिनी, त्यसो भन्नु हुँदैन बहिनी।
यसलाई नुहाइदिउँ त, तँलाई नुहाइदिउँ म।
हेर गाडी बहिनी, बहिनी यसो गर, यहाँनिर यो गाडी पनि देखा आइज।
तँलाई नुहाइदिउँ।
भाइको गाडी यो छोडेर यो गाडी बोक्नु।
गाइजहरू एकदम सरारत भएकी छ यो 2 वर्षको बच्चो। आमादेखि एकदम डराउँछ तर बाउदेखि त भने बिल्कुल डराउनु छैन यो बच्चो त। त बच्चो किन नडराएको बाबासँग? तर डर लाग्दैन बाबासँग मम्मीसँग? कुरी कुरी गर्दैन त मम्मीलाई? गर्दैन? लु बाबालाई गर् त अब। हेर्नु गाइजहरू बाबालाई चाहिँ यसले गर्छ, उसको मम्मीसँग चाहिँ एकदम डराउँछ। के अरे? अनि ममता चाहिँ यतातिर चाहिँ लु भन् तँलाई चाहिएको चाहिँ के हो?
के बनाउनु
लु भन्। हँ तँलाई चाहिएको के हो? हँ चाहिएको के हो तँलाई? लु भन् न त।
अर्को बुढा
अर्को बुढा ए मम्मी हेर्नु नि अर्को बिहे गर्छु भनेर भन्दैछ त नि यसले त। हँ तँलाई मैले के गरेर लु भन् न त। गाइजहरू एकदम साथीको बर्थडेमा पनि जानु हुँदैन, अलिकति काहीँ गयो कि सँग अब यस्तो हुन्छ कि गाइजहरू कस्तो हुन्छ भने अब बुढा अलिकति म जस्तो अलि ह्यान्डसम पऱ्यो भने अलिकति गाह्रो चाहिँ गाह्रै हुने रहेछ होइन। अनि त्यही हो अब म अलि ह्यान्डसम छु नि त, अनि त्यही भएर अब ऊ अलिक नराम्री छ हेर त अनुहार कति नराम्रो छ यसको। अनि त्यही हो अनि शङ्का गरिहाल्यो होइन। अनि त्यही हो होइन काम साम छैन अब त्यत्तिकै। अब मेरो कपडा पनि केही धोइदिन्न ममताले। मेरो लुगा धोइदिस् त अहिले?
त्यो धुने मान्छे लिनु गएको।
धोइँदैन मेरो कपडा। हेर मम्मी यसले मेरो लुगा पनि केही धोइदिँदैन ममता। हेर बुढी भएर यस्तो गरिँदैन नि बुढालाई थाहा छ। बुढाको माया गर्नुपर्छ, बुढालाई केयर गर्नुपर्छ। ओए तर आउँदैन केयर गर्न।
ल नगर ओइ भाइ यहाँ सुन, अब तिमीहरू दुईजना भएर उता थाङ्ना गाड्ने होइन,
गाड्दिनँ गाड्दिनँ, तपाईँ चाहिँ खालि जतिखेर थाङ्ना मात्रै गाड भन्नुहुन्छ।
सिमीलाई थाङ्ना गाड्ने होइन, बुढीलाई थाङ्ना गाड्ने होइन, सिमी बुढीलाई थाङ्ना गाड्ने होइन।
हँ के को थाङ्ना गाड्छ हौ?
अब लु
ए जा गएर थाङ्ना। ए लुगा चाहिँ धोइँदैन ममता, कस्तो खालको मान्छे त लुगा धोइँदैन हौ।
अघि धोइदियो सुकाइदियो
ए मेरो लुगा धोइछ कि? ए यत्तिको चाहिँ हुनु पऱ्यो है गाइजहरू। ल ए यसले धोकी छैन हौ लुगा, तपाईँ हावा नबोल्नु न।
धोइ बासमा
कहाँ सपोर्ट गरेको फेरि यसरी बुहारीलाई?
धोइयो, धोएको कुरालाई कसरी धोयो धोइ।
ए हो धोइसकेको?
अब थाङ्रा काट्नुपर्छ
हँ ऊ धोएको छैन अरे हौ यो ममता, कहाँ धुन्छ हौ लुगा यत्तिकै ममताले?
यहाँ सुन न, तँ खाल्डो बना, ममतालाई त्यो थाङ्रा लगाएर हाल्छु।
धोइदिन्न गाइजहरू ममताले लुगा बिल्कुल धोइदिन्न। आमा छोरीको नाकै एउटै देख्छु त म त, हेर्नु त आप बुवा। आमा छोरीको नाकै एउटै देख्छु त म त। नाक तेरीमा नाके नि।
भिडियो बनाउँछ होला बहिनी के गरेको हौ त्यस्तो?
लु
ए मलाई नगर्ने खोइ त।
ए मलाई माया गरेन, अब बोल्दिनँ म।
बाबु
बुढीले मलाई माया गरेन, अब रुन्छु म। खोइ माया,
मेरी खोइ।
माया खोइ त आमालाई।
गाइजहरू हेर्नु त यसको कपाल कति कमेडी कपाल हो। लु अब ला बुइनी मम्मी त रुन थाली त।
आमा आएको
ला किन रोको है ममता? ममता किन रोको? मम्मी हेर्नु ममता त रुन थाली। ओ ममता किन रोको? ला नानी मम्मी त रुई।
मामु मामु मामु
ला ला हेर बुइनी त रुई, मम्मी त रुई। ला ल ल मम्मी रुई।
मामु मामु
ला बुइनी ला
मामु
के भयो तँलाई यता हेर। ओ ममता, ममता किन रोकी त? ला हेर मम्मी रोई। ओए किन रोकी ममता? ल मम्मी आउनु त। ओ मम्मी, मम्मी, ओ मम्मी, मम्मीलाई बोला जा, आमालाई बोला छिटो छिटो आमालाई बोला न। ल छिटो।
मामु
ल
मामु।
गाइजहरू ममताको सब नाटक हो है, नाटक हो यो। बुढीले कतिको माया गरिदिएछ होइन, सब नाटक हेर्नु त गाइजहरू। अब नाटक नाटक पो बनाएको रहेछ त। छ्या हेर्नु त आमा छोरीको सरारत। आम्बो यो टोइलेट सफा गरेर के गरेको हौ? ल हेर अब लु ल हेर कपाल पो मजाको गरिदियो।
छोड फेरि कपाल गरिदिन्छु, छोड न, छोड न, नयाँ हो, छोड न, म कपाल गरिदिन्छु। पछाडि फर्किन हौ।
झगडा पऱ्यो है, झगडा पऱ्यो।
यसो राख्न, राख, भाँचिन्छ, राख्न, बाङ्गो हुन्छ अहिले। टोइलेट सफा गर्ने हो, जान टोइलेट हेर्नु सकेको छैन, सबै मामुली छ काई।
तपाईँ यता फर्नु त, यता फर्नु त तपाईँ फल
फर्किन फर्किन। लु लु बहिनी ढाडमाली छान्दे। ए यत्तिको चाहिँ हुनु पर्यो है गाइजहरू। लु ल ए यत्तिको चाहिँ हुनु पर्यो है गाइजहरू। लु त लु।
तपाईँ पनि
कति गर्छ
उड्नु
ढाड पाइँदैन चिरायो।
चिरायो फेरि अमरी।